स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयो सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छु। एन्ड गुड मर्निङ। म चाहिँ बिहान बिहान हाल लिप्न लाग्यो, सबै रङ्गाउने भनेको क्या। अनि ऊ चाहिँ उठेर हेर न, डौल हेर डौल खेलाउला भनेर चौचौ बसाल्दै थिएँ। हिजो ल्याएको चौचौ मैले हिजो पकाएन क्या सब्जी, उसले फोक फाक पारेर हेर यहाँ चाहिँ कस्तो गरिसक्यो। जतेरी भुल्ला भनेर दिएको त। हेलो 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 बाबु, सन्चै हुनुहुन्छ? बाबाले के ल्याइदिने? बाबुले के ल्याइदिने? हेलो ठिच्याएर ठिच्या। हेलो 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 बाबु, हेलो। खै त फेरि बोले, फोन आइरह, टुङ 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 टुङ। हेलो तेरो खानै बिहान बिहान चौचौ खाहास्, बिहानै लाग्छ नि थाहा हुन्छ। ल्याउ यहाँ ल्याउ सानो, त्यो नै ऊ त्यो ठुलोवाला देऊ, ऊ त्यो अर्को हात्तीको देऊ त, त्यो नै अर्को देऊ, ऊ त्यो हातको देऊ, ऊ त्यो ठुलोवाला देऊ त, देऊ त। डौलेर यो छिटो लिपिसकेर सबै रङ्गाइसकेर खाना बनाउने भनेर छिटो उसको र हालत यस्तो छ यहाँ। योसँग के गरी लिप्नु हो, मैले हुक्क परेको छु म त यसलाई देखेर। त्यही पनि मान्छेहरूले अर्डर दिन्छन् फेरि सबै घर लिप्ने भनेर। योसँग लिप्न सक्छु म यस्तो गर्नेसँग के सोचेर भन्छन् होला भन्छु म त। अनि सामान यता र उता सार्दै पोत्दै गरेँ, सक्यो के पोतेरै यस्तो देखियो। अब यहाँ चाहिँ प्लास्टिक टाङ्ने, पोतेपछि त राम्रो हुन्थ्यो नि त। अब जाँगर हुनु पऱ्यो नि, जाँगर है, जाँगर छैन, त्यो प्लास्टिक टाङ्ने। यति धेरै माटो खस्छ कि अलिकति हिँड्नुपर्छ, यहाँ पुरै माटो खस्छ क्या। त्यो यहाँ यिनी सामान यता सारेर अब चाहिँ यहाँ प्लास्टिक टाङ्ने यहाँ माथि। अनि यिनी फोटाहरू उहाँ फालेको छु, तिनी फोटाहरू यहाँ टाङ्ने। अब हेर फाइनल कस्तो देखिन्छ मेरो रुम। यो सामान यहाँ खान। ए यिनीहरूले कसरी भात फाल्छन् भने हेर, यत्रो भात हेर,
मैले खाने त
देख
हिजोको भात हिजोको यही खाएँ मैले। अँ
देख कसरी भात फाल्छन् यिनीहरूले, सस्तो।
खाना गन्नासम्म त खान खाना
त्यहाँले भुटेर खानुहुन्छ, यहाँ गर्नु आउँछ अरे।
खाना हिजोको कुरा खान्छ क्या नि?
म त खान्छु। अझ त आन्टीहरूले सुकाउनुहुन्छ त्यस्तै नि,
के सुनेको?
भात सुकाउनुहुन्छ त आन्टीहरूले हो। अनि पछि भुटेर खाने, चिउरा भुटे जस्तै हुन्छ नि, चुरुम चुरुम गर्छ। र अब के भनौँ
राख्यो भने भुट्याउ नभुट्याउ दुई कति खान्छ र मैले यहाँ फेरि।
नै, घाममा सुकाइदिने, अहिले खाने भनेन क्या, 4-5 दिनपछि खायो नि भयो, जहिले खाने भयो क्या। हजुर के भन्नुभयो? भिडियो अन गरेर त्यतिखेर डरले मुख बुझ्नुहुन्छ बिचरा, भिडियो अफ गर्छु। भात तरकारी पाकिसक्यो, अब यो बनाउन लाग्यो। तर यो काठी चाहिँ ठुलो भयो कि सानो भइरहेको हुन्थ्यो, यति यति भए हुन्थ्यो, यति लामो भयो। पातलो पातलो गरेर चाहिँ ठोक्ने अहिले चाहिँ हालको लागि। अनि पछि चाहिँ बजार गएको बेला लिएर आउने, नत्र बस्नै सक्दैन। माथिबाट यस्तो माटो खस्छ कि यस्तो माटो खस्छ आँखामा, अलिकति हिँड्नुपर्छ ऊ त्यस्तो माटो खस्छ, कस्तो माटो खस्छ कस्तो। त्यही भएर चाहिँ अहिले हालको लागि चाहिँ पातलो पातलो ठोक्नु, अनि त्यसपछि खिल्ला ल्यायो भने चाहिँ पछि फेरि बाक्लो गरी ठोक्ने। अनि भनेर खै हेरौँ कस्तो हुन्छ, यसले बन्यो भने ठोक्ने। अब यति लामो लामो छ, यसले त के होला र है। यो चाहिँ यो प्लास्टिक च्यात्छ भनेर चाहिँ यो पन्ना हालेको के, सुरुवाल धुन लाग्नु छ यहाँ फेरि यस्तो समस्या हाम्रो। आज म एकछिन बसेँ होइन बिहानदेखि, अब चाहिँ खाना खान्छु, त्यो घरको दिदीलाई बोलाएको छु, प्लास्टिक थुक्न त्यहाँ अर्को हुनुहुन्छ नि त, म त सक्दिनँ पुग्न फेरि त्यहाँ माथि, यस्तो समस्या। निसानो त्यहाँ यसले खोजे हो, त्यस्तै राख्नुपर्छ। ऊ अर्को पनि छ, ऊ यहाँ पनि छ हेर, यी अर्को यी हजुर होइन छ, यी यहाँ अर्को हेर, यी राख लौ, ना गर हो ना। मेरो सानो मायालाई कस्तो ज्ञानी छिन्। अब ढक्कन लगाऊ, ढक्कन लगाऊ सानो, ढक्कन लगाऊ, यसरी बिर्को लगाऊ त, यो बिर्को लगाऊ यहाँ, हो हो यसरी, यस्तो ज्ञानी मायालु छिन् र। सुतेको मान्छे उठेर कुरा गरेर उठ्न बित्तिकै हजुर के भन्नुहुन्छ? पानी खान मन लाग्यो? पा चाहियो? के भन्नुहुन्छ तपाईँले मलाई? पा चाहियो? म ल्याइदिन्छु रुख। एकैछिन आराम गर्नु पर्ला भनेर सोचेँ त, उठेर पापा भन्न लाग्यो। यिनी बनाएको के मैले यतिखेरसम्म अझै सामानहरू चाहिँ राखिसकेको छैन। ए देख यिनीहरूले मेरो जिना आराम गरे नि, झन्डै ठुङ्गे। यसले बच्चा टिका ल्यायो, अब यहाँदेखि रेस्टिकेट गरेर दियो यहाँबाट। सानो कहाँ हो? झरेको नकुचल्दै है बच्चीलाई, तिमी जस्तै सानी छिन्। मैले सामान ठकानेको कस्तो देखियो रुम, अघि राम्रो देखाएको थियो, अहिले झुल लगाएर चाहिँ केही देखिँदैन फोटोहरू। खै अड्डो त सानो सुसु गर्न झरेछ नि, सुसु गरिन् यिनले। म रुम देखाउँछु मैले बनाएको यतिखेरसम्मको मेहनत। यसरी बनाएर यसरी फोटोहरू टाँसेँ मैले यतिखेरसम्म, यसरी यसरी टाँसेँ मैले फोटो यहाँ टाँसेको। यो चाहिँ मैले मेरो बुढालाई बर्थडेमा दिएको कि, फर्स्ट बिहे हुन साल चाहिँ दिएको। अनि यहाँ चाहिँ सिसा फुट्यो चाहिँ, सामानहरू यता र उता सार्दाखेरि पत्ता नै यसको टुक्रा चाहिँ कहाँ छ मलाई थाहा छैन, कसले फुटालेर फाल्दै त्यो पनि थाहा छैन। अनि त्यहाँ चाहिँ देउरको फोटो, अनि त्यहाँ चाहिँ बाजेको फोटो। मेरो बिहा हुन साल बित्नु भएको त्यहाँ बाजे चाहिँ, बाजे बितेको जति वर्ष भयो हाम्रो बिहे भएको पनि त्यति नै वर्ष भयो। फाइनल लुक्स बल्बहरू पुस्नु छ मेरो अझै, यति धेरै काम छ, यति धेरै काम छ, थकाइ लागेर बिहानदेखि बिहान 5 बजी उठेको। यो रुमलाई त मैले 2 पटक लिपेँ कि, पहिला फेरि मोल माटो लिपेँ यता माथि सबै ठाउँमा, अनि त्यसपछि फेरि यो सेतो कमेरोले लिपेको, तर यहाँनिर चाहिँ लिप्न भुलेर रहेछु, यति नै खाली छ। यस्तो हालत खराब भयो। फेरि फास्ट फास्ट खाना बनाएँ। अनि त्यसपछि यहाँ तास्ने भनेर त्यो खिल्ला कति ठुलो ठुलो थियो नि त, खिल्ला कति ठुलो छ भन्ने चाहिँ म देखाउँछु हजुरहरूलाई। अनि मैले त्यो खिल्लामा चाहिँ त्यो हालिरहेको थिएँ नि त, यति यति ठुलो छ क्या यो खिल्ला, यति ठुलो छ। अनि त्यो बनाइरहेको थिएँ, के अरे कागज नच्यातिस् भनेर चाहिँ त्यो काफीको पन्नाहरू चाहिँ हालिरहेको थिएँ। अनि ठ्याक्कै नास्ता खाने टाइम थियो 10 बजीतिर, बुढाले त्यतिखेर चिया खानुहुन्छ नि त, अनि त्यतिखेर कल गर्नुभएको थियो। अनि मैले भने यस्तो गर्न लाग्छु, मैले यहाँ प्लास्टिक टाँस्न लाग्छु यस्तो खिल्लाले भनेर देखाएको। अन्त भन्नुभयो होस् यस्तो खिल्लाले चाहिँ राम्रो हुँदैन, किनकि दार अब दारहरू बिगार्छ नि त, अब खिल्लाहरू धेरै सानो त्यस्तो गर्ने हो, त्यस्तो गर्ने हो, गर्ने हो। अनि त्यही भएर चाहिँ मसिनो आधा इन्चको खिल्ला लिएर चाहिँ बनाउँदा ठिक हुन्छ, त्यसले त दारहरू सबै बिगार्छ अनि ठोक्नुपर्छ, दारहरू बिग्रिन्छ भन्नुभयो। अनि सोच्दाखेरि पनि ठिकै लाग्यो, किनकि यति लामो छ है, अनि त्यो त हामीले त यो भाग पुरै यति धेरै चाहिँ भित्र हाल्ने नि त, अनि यति कहाँ हाल्ने बेला टन्नै यहाँदेखि यहाँसम्म एक ठाउँ मात्रै भए पो यति धेरैमा सबमा ठोक्नुपर्छ नि त, अनि त्यही भएर धेरै बिग्रिने भयो। अनि फेरि होस् बजार गएको बेला कहिले निद्रा थकाइ लाग्यो, लिएर आएपछि चाहिँ ठोक्नु पर्ला भनेर चाहिँ छोडिदिएको। तर यति धेरै माटो बस्छ फेरि माथिदेखि माथि हल्का हिँड्यो भने पनि माटो खस्छ यहाँदेखि, अनि गाह्रो छ समस्या। अझै यो रुम अझै मैले ठेकान ठुकुन पारेर सकेन, अझै टाइम लाग्छ। यहाँ प्लास्टिक टाङ्नु छ। हजुर जानलाई भनेर कस्तो गरेर। अनि ती चल्लाहरूलाई निकाल्नु छ, यिनी सामानहरू अझै मिलाउनु छ। भर्खरै यहाँ भित्ताको कामहरू सके, अझै कति धेरै छ काम। आज चाहिँ हुँदैन होला यो काम। रुख के म तिमीलाई छोडेर कहाँ जाउँला के? जाँदैन हो, जाँदैन। तिमी छोडेर किन जाउँला के? तिमी छोडेर जान्छु त अनि कहीँ जाँदैन। किन चिसिने? छोडेर जान्छ भनेर म हिँड्न ला देखेर आफू पनि हिँड्न लाग्यो। अघि त्यहाँ उ त्यो घरको नानीले पानी पोखाइदिएर यो माटो माथिदेखि खसेको, हिँड्या भएर खसेको, यस्तो माटो खस्छ। कहाँ जान लाग्यो सानो? मैले नपोतेको कति भयो नि त। म यतातिर आउँदिनँ कि उतै बस्छु नि त। अनि घरको हालत हेर। अनि हुक्क परेर चाहिँ आज आफै लिप्नु लाग्यो। देखेर यस्तो देख्दा पनि कसरी नलिका भएर अब लिपिदिन्छु भनेर आँगनभन्दा नि बढी भयो यतातिर। जा जाऊ छोरा त, छोडेर हिँड न, मल छोर न, छोर त, छोडेर हिँड न सानो, मल छोडेर हिँड्न त, छोर, मल छोर त, छोर त, हात छोर न मलाई। अब यो जान्छ अब मामा घरतिर। भोलि पुग्ने हो नि त, अनि आजै उहाँ त फेरि के के गर्नुपर्छ अरे नि त। अनि उहेर फुत्केर खस्यो झन्डै। यस्तो नमुना, कति नमुना खाके यो नुहाइ धुवाइ गरेर आएको। पुई घर जाने भने साम साम हिन्दी बोल्न लागेको छु त म त। साँझ भइसक्यो, पानी आउनु जस्तो गरे खै, अनि त्यही भएर गएन फेरि, किनकि चामल भ्याइए अरे, अनि कुटाउने जाने टाइम छैन यतिखेर है, कि पहिल्यै भन्नुपर्ने दिउँसै चामल भ्याइए भनेर, थोरै छ भन्नुहुन्थ्यो। अनि फेरि ठुलो मेरो पनि आउनुभएको नि त। हजुर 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 हजुर। अनि यहीँको चामल चाहिँ लगेर जानु पर्ला भनेर सोचेको थिएँ, फेरि जाँगर लागेन। अनि अब भोलि लगिदिएर जानु पर्ला, ठुलो मम्मीहरूसँग पनि भेट गर्नु पर्ला। आज यस्तो लिप घस गर्दा गर्दा उरा लिप्न गएको, यस्तो गर्मी के यस्तो गर्मी के यस्तो गर्मी के कुरै छाड्दियो। अनि अब लिपेर आएको के, अनि फेरि आफ्नो क्यानीको रुमहरू लिपेँ, के गर्दा गर्दा यस्तो भयो। आज यस्तो जिउ थाक्यो कि कुरै छाडिदियो। अनि फेरि खोला गएर यति धेरै कपडाहरू धोएर आएको थिएँ नि। सानो यता हेर त, के हो? कहाँ कहाँ त्यहाँ चोट लगाएर बिचरा कस्तो भयो, निद लाग्न लागेको होला, खाना बनाउनु छ। ऊ त्यहाँनिर भेडा बाँधिदिनु भयो, फेरि त्यो भेडाले फेरि त्यो जुठो हुन्छ नि त, अनि त्यही भएर फेरि नफुकाएको नि।
पाती हिँड्ने मात्रै, यही मात्रै हो पाती।
ऊ त्यहाँ पनि छ है,
त्यो पाती हो र उताको
फुल हुने छ क्या, त्यो फुल पनि छ, अनि त्यहाँनिर पाती पनि छ क्या।
फुल हो क्या?
टुकुल्ला टुकुल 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 हिँड्छ नि यो। हेर त चल्लाहरूले यसलाई बोकी बोकी मेरो हालत डाउन भइसक्यो। कहाँ ऊ उहाँ फुपूले बोला जाने हो र फुपू ने जाने हो? उहाँ फुपूले बोलाएको उहाँ जाऊ बारे, जाऊ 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 बारे। अझ परे खाइन परे खाइन अरे, आउँछु भनिदियो, आउँछु भनिदियो त। अझ अन्धा धुन्दा थाहा पाएन कहाँ भन्ने।
नदेखेर चिच्चा कि देखेर चिच्चा? राल हेर न, राल फेरि देखेर चिच्चा कि नदेखेर? ऊ बुइ ऊ त्यहाँ के काम गर्नु पर?
बिहान धान
आज त मैले कति धेरै काम गरेँ नि, हामीले नि कति काम गरेछौँ आज नि। ओके, आजको भिडियो चाहिँ यति नै। अब चाहिँ खाना बनाउनुपर्छ, बुवाहरूले भेडा लगेर गइसक्नु भयो। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भन्दैछ न, बाई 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 बाई, ओइ बाई बाई, यस्तो वाला बाई बाई।